यत्रो जनताले, दुखी गरिब जनताले रवि रवि न्याय नपाए कहाँ जाने त भन्दा रविकोमा जाने भन्ने मान्छेहरूको आवाज बन्द गर्न खोजेको छ। यसको लागि चाहिँ म लगायतका सम्पूर्ण देशवासी न्यायप्रेमी जनसमुदायहरूसँग चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि आफ्नो ठाउँबाट नहलचलाउनुहोस्। आउँछ प्रशासनले लाठीचार्ज गर्ला, असुल ग्यास छर्ला, कतिजनालाई ढाल्छ, कतिजनालाई मार्छ। आउनुहोस्, हामी सबजना। मलाई हान्छ भने गोली हान्नुहोस् होइन। म एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आएको हो, म एउटा सर्वसाधारण हो, म एउटा कुनै पार्टी काहीँ केही, म एउटा पत्रकार कुनै केही पनि होइन।
रबी लामिछानेको विषयलाई लिएर यहाँ निकै चर्काचर्की भएको छ। यहाँका स्थानीय साथसाथै नेपाल प्रहरीको बीचमा निकै भिडन्त भएको अवस्था थियो। साथै न्युज 24 का क्यामेराम्यानलाई कुटिएको अवस्था हामीले दृश्यमा कैद गरेका छौँ। यो विषयमा केही बोल्न चाहनुहुन्छ? पीडित पनि हुनुहुन्छ र प्रहरीको लट्ठी मैले पनि खाएको हो भन्नुभएको छ। हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम राधिका बसेल, म यही भरतपुर नगरपालिका 3 बेलचोकबाट आएको छु। अहिले अब हामी यहाँ मैले आज यो कार्यक्रमको विषयमा बोल्न धेरै दिनदेखि खोजिराखेको हो। म यो आन्दोलनमा चाहिँ सुरुवाती दिनदेखि नै म आफ्नो उपस्थित जनाइराखेको छु। आज चाहिँ विशेष के भयो त भन्नु होला भने मलाई चित्तै नबुझेको विषय, म आफ्नो लाठी खाएर पनि मलाई हान्छ भने गोली हान्नुहोस् होइन। म एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आएको हो, म एउटा सर्वसाधारण हो, म एउटा कुनै पार्टी काहीँ केही, म एउटा पत्रकार कुनै केही पनि होइन। म आफ्नो मनको कुराहरू राख्न चाहिँ धेरै दिनदेखि उत्सुक थिएँ। आज यो मिडियाले मेरो मनको कुरा राख्न दिएकोमा सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। र सम्पूर्ण उपस्थित यहाँ जो जति हुनुहुन्छ र यो मिडियालाई हेरेर जसले थाहा पाउनु भएको छ उहाँहरू सबै चाहिँ अन्यायको विरुद्धमा हामी आवाज उठाउन आएको हो। हामी कोही पनि नडराउँ, कहीँबाट पनि हामी हलचल नहौँ, हामी कहीँबाट कसैको दबाबमा आएर झुकेर हामी यो आन्दोलनलाई यतिकै सिद्धिन नदिउँ। किनभने मार्ला सरकारले, यो सरकार नालायक छ, यो सरकारले खटाएको यो कानुन सरकारको लागि मात्रै होइन, हामी सर्वसाधारण जनताले बनाएको सरकार हो। सर्वसाधारणलाई मान्य नहुने कानुन कहाँबाट आयो होइन? यो कानुनको हामी घोर विरोध गर्छौँ। र साथै म के भन्न चाहन्छु भने आज अब न्युज 24 को पत्रकारमाथि पनि हातपात भयो। हामी एउटा सर्वसाधारण महिला अन्यायको विरुद्धमा आफ्नो आवाज उठाउन आएका छौँ। एउटा अन्याय भएको छ हाम्रो ठाउँमा, हाम्रो यत्रो जनताले, दुखी गरिब जनताले रवि रवि न्याय नपाए कहाँ जाने त भन्दा रविकोमा जाने भन्ने मान्छेहरूको आवाज बन्द गर्न खोजेको छ। यसको लागि चाहिँ म लगायतका सम्पूर्ण देशवासी न्यायप्रेमी जनसमुदायहरूसँग चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि आफ्नो ठाउँबाट नहलचलाउनुहोस्। आउँछ प्रशासनले लाठीचार्ज गर्ला, असुल ग्यास छर्ला, कतिजनालाई ढाल्छ, कतिजनालाई मार्छ। आउनुहोस्, हामी सबजना हेरौँ, कतिको लाठी खान तयार छौँ, गोली खान तयार छौँ भनेर हामी एकजुट भएर रबी लामिछानेको साथमा आज समर्थनमा हामी जुटौँ। चाहे 10 जना मरौँला, हिजोको दिनमा पनि मरेका थिए, अझ पनि मरौँला, मार्ला यो सरकारले केही छैन। भोलिको दिनमा अन्याय गर्दाखेरि जनतालाई चाहिँ पच्चे हुने रहेनछ। हामीले गरेको कानुन, हामीले लगाएको चाहिँ यो कानुन हाम्रो देशको कानुन हाम्रो हातमा मात्र रहन्छ भन्ने यहाँका ठुला नेता भनाउँदाहरू प्रशासनसँग यो आवाज पुगोस् भन्दै यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
बाबुराम आचार्य, बागलुङदेखि हो।
कहाँबाट आउनु? बागलुङबाट यहाँसम्म।
हजुर।
यहाँ कुनै विषयमा कार्यरत हुनुहुन्छ या यसै विषयलाई लिएर आउनु?
होइन, म केही पनि छैन, म यही विषयमा आएको।
ए, जुन अहिलेको यो अभियानमा
तर बोल्न त आउँदैन, तर यही
हजुर, बागलुङदेखि आउनु भएको छ जसरी
जसरी यो राष्ट्रको चौथो अङ्ग भनिन्छ होइन, हाम्रो देशमा राष्ट्रको चौथो अङ्ग भनिन्छ होइन पत्रकारलाई, तर आज पत्रकारमाथि नेपाल प्रहरीको दादागिरी भइरहेछ, हात हाल्ने काम भइरहेछ।
हजुर भइरहेछ। हजुर,
हामीहरूलाई बकाइदा आइडी कार्ड झुन्ड्याएर, हामीहरू क्यामेरा झुन्ड्याएर अगाडि एउटा जनताको लागि सधैँ उभिरहन्छौँ र उभि नै रहनेछौँ। पूर्ण फेरि उभिँदा उभिँदै देख्दा देख्दै उहाँहरूले यसरी कुट्नु चाहिँ के भन्नुहुन्छ यो विषयलाई तपाईँहरू?
यो त अब यसको त घोर निन्दा गर्नुपर्ने विषय छ। अब हामीले
तपाईँहरू एउटा आम सर्वसाधारणको लागि नै, तपाईँहरू आम सर्वसाधारणको हैसियतले पत्रकारमाथि यो ज्यादागिरी र दादागिरी हुनुमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
अनि यो हुनै नहुने कुरो हो, अब भइराखेको छ। यस्तै यस्तै कुराले हामी पनि दुखी भएर आएको हो। अब चाहिँ
यो चाहिँ सरकारले सोच्नुपर्ने कुरा हो। यसको लागि हामी विरोधमा छौँ, विरोध गरिरहेको छौँ।
यहाँ हामी कोही पनि सुरक्षित छैनौँ कि, आज क्यामेराम्यान भन्नुभयो होइन, कोही सुरक्षित छैनौँ कि।
जसरी अहिले तपाईँहरू हेरिरहनु भएको छ होइन, रबी लामिछाने सरको एउटा विषय भयो, शालिग्राम पुडासैनीको एउटा विषय भयो। हामी अन्य मिडिया त यहाँ यो जे सत्य तथ्य बाहिर ल्याउनको लागि आएको हो नि त।
सबै एउटा मिडियाकर्मी हजुरहरू त हो।
होइन? अब फेरि के हामीलाई पनि यसरी कुट्ने, हामीलाई पनि लखेट्ने, हाम्रो पनि हात खुट्टा भाँचिने भन्ने, यसरी त जनता समक्ष कसरी आउँछ त सत्य कुराहरू, भइरहेको कुराहरू कसरी आउँछ, के भन्नु?
होइन। भित्रभित्र सबै यिनीहरूको के हुन्छ भने भित्रभित्र मिडियाहरूमा केही अब तपाईँको जुन भिडियो सार्वजनिक भयो केही समयपछि 8 मिनटको, त्यसपछि फेरि अर्को भिडियो अहिले चाहिँ भयो 23 मिनटको भिडियो भन्ने कुरा पनि भइरहेको छ। भित्रभित्र यिनीहरूको के छ भने प्रशासनसँगै मिलेर पनि कुनै प्लानिङहरू गरेर चाहिँ अब स्टेप स्टेपमा यिनीहरूको काम भइरहेको हुनसक्छ। अब अहिले चाहिँ जुन रवि लामिछानेलाई 5 दिनको लागि अदालतबाट मिति लिएर थप गरियो, त्यसपछि फेरि अब उहाँकोलाई काठमाडौँबाट जारी दिएको छ। अब त्यसपछि भोलि फेरि के हुन्छ होइन, उनीहरूले चाहिँ फेरि मिति थप गर्छ या चाहिँ रवि लामिछानेलाई रिहाई गर्छ। हामी अब अहिले जनताहरू चाहिँ निष्पक्ष रूपमा दलालहरू अथवा यो भ्रष्टाचारीहरू र अरबौँ रुपियाँहरू लुटेर बसिरहेका मान्छेहरूको पर्दाफास स्टेप बाई स्टेप हुँदै गएको भएर र सायद अब रवि लामिछानेसित कुनै अरू निर्मला हत्याकाण्डको विषयमा जोडिएका कुनैहरू भिडियोहरू पनि उनीसित गोप्य रूपमा छ भनेको छ। त्यो सँगसँगै को लिङ्कहरूले गर्दा पनि उनलाई अहिले यो पुडा सैनिकको उसको लागि फसाइएको छ भन्ने कुरा चाहिँ अहिले जनमानसमा चाहिँ के छ भने जति जसप्रतिको विश्वास छ अहिले जसरी मिडियाप्रति मिडियाहरू पनि के छ भने कुनै मिडियाले एउटा चाहिँ पत्रकारहरूलाई इन्ट्री नगरिकन प्रशासनले चाहिँ बन्द कोठाभित्र भएको चाहिँ भिडियो चाहिँ प्रशासनसित आइपुगेको भिडियो 81 काठमाडौँको मिडियाबाट कसरी प्रकाशित भयो, त्यसमा पनि कुनै न कुनै तथ्य छ। त्यस मिडियाले प्रकाशित गरेको भिडियोको तथ्यहरू चाहिँ छानबिन नगरिकन 81 रवि लामिछानेसँग मात्रै अनुसन्धान भइरहेको छ होइन। रवि लामिछानेसँग अनुसन्धान भइरहेको छ, उनलाई सपोर्ट गर्नको लागि हामी सम्पूर्ण मिडियाकर्मीहरू र सम्पूर्ण जनताहरू चाहिँ साथमा छौँ, उहाँको साथमा सम्पूर्ण छ। तर जसलाई पनि सम्पूर्णलाई के छ भने होइन पुरा सैन्यमाथि भएको हत्या अथवा आत्महत्याको छानबिन होस्, तर चाहिँ रवि लामिछाने निर्दोष छ या छैन भन्नु भन्दा पनि रवि लामिछानेप्रति 81 गुन्डा शैलीमा गएर पत्रकार कार्यक्रम चलाउनुभन्दा आधा घन्टा अगाडि गएर चाहिँ 1 घन्टा अगाडि गएर गुन्डा शैलीमा गएर चाहिँ जुन जसरी पक्राउ गरेर 81 टेकु लान्छु भनेको मान्छेलाई रातारात काठमाडौँबाट चाहिँ चितवन ल्याइएको छ। त्यसमा भित्रभित्र तपाईँको त्यो भिडियो चाहिँ यदि प्रशासनसित पहिल्यै थियो भने पहिले सुरु जारी नगरिकन 4 दिन 5 दिन किन भित्र सबै सेटिङ मिलाउनको लागि उनीहरूले चाहिँ गरेर तपाईँको उनीहरूलाई पक्राउ गरेर अहिले ल्याएको छ। त्यसमा चाहिँ अब रवि लामिछानेलाई भोलि आशा छ भोलि बाइज्जत बढी गरेर चाहिँ ऊ चाहिँ रवि लामिछानेलाई भोलि छोड्नेछ। यदि छोडेन भने चितवनको जनताहरूले चाहिँ प्रशासनलाई पनि छोड्ने छैन भन्ने कुरा मलाई चाहिँ जाँच्न लागिरहेको छ।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नुभयो यहाँको सत्य तथ्य हामी तपाईँ समक्ष जस्ताको त्यस्तै पेस गरिरहेका छौँ। साथसाथै हामी भन्नलाई त राष्ट्रको चौथो अङ्ग भनिन्छ, सधैँ सम्पूर्ण देशवासीका लागि र हरेक ठाउँमा दुःख सुख जस्तो सुकै अवस्थामा पनि हामी पुगेर तपाईँ समक्ष सम्पूर्ण चिजहरू प्रस्तुत गर्ने गर्छौँ। आज भएको जुन दादागिरी छ, एउटा शालिग्राम पुडा सैनिकको विषय एउटा भयो, रवि लामिछानेज्यूको एउटा विषय भयो, तर हामीले यहाँ आएर भएका कुराहरूलाई तपाईँ समक्ष पेस गर्न पाउने कि नपाउने यो पनि एउटा कुरा हुन्छ। र हामी कि त यो देशमा अब काम गर्नै नपाउनु पर्यो, पत्रकार यो देशमा हुनै भएन, होइन भने हामी क्यामेरा बोकेर बकाइदा हामी यो राज्यले हामीलाई दिएको अथोराइज हामीले तपाईँ समक्ष पेस गरिरहेका छौँ र अथोराइज सँगसँगै हामी हिँडिरहेका छौँ र हरेकका सूचनाहरू तपाईँ समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ। तर कुटाई खानु, सबैले कुट्न खोज्नु, यहाँको नेपाल प्रहरीले कुट्न खोज्नु, यो कहाँसम्मको जायज हो, यहाँहरूलाई यो भन्न चाहन्छु। र अन्य व्यक्ति हुनुहुन्छ, उहाँको कुराकानी पनि म राख्न चाहन्छु। नमस्ते।
राख्न अघिको राख्न कार्यक्रमको विषयमा बोल्न धेरै दिनदेखि खोजिराखेको हो। म यो आन्दोलनमा चाहिँ सुरुवाती दिनदेखि नै म आफ्नो उपस्थित जनाइराखेको छु। आज चाहिँ विशेष के भयो त भन्नु होला भने मलाई चित्तै नबुझेको विषय, म आफ्नो लाठी खाएर पनि मलाई हान्छ भने गोली हान्नुहोस् होइन, म एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आएको हो, म एउटा सर्वसाधारण हो, म एउटा कुनै पार्टी काहीँ केही, म एउटा पत्रकार कुनै केही पनि होइन। म आफ्नो मनको कुराहरू राख्न चाहिँ धेरै दिनदेखि उत्सुक थिएँ। आज यो मिडियाले मेरो मनको कुरा राख्न दिएकोमा सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। र सम्पूर्ण उपस्थित यहाँ जो जति हुनुहुन्छ र यो मिडियालाई हेरेर जसले थाहा पाउनु भएको छ उहाँहरू सबै चाहिँ अन्यायको विरुद्धमा हामी आवाज उठाउन आएको हो। हामी कोही पनि नडराउँ, कहीँबाट पनि हामी हलचल नहौँ, हामी कहीँबाट कसैको दबाबमा आएर झुकेर हामी यो आन्दोलनलाई यतिकै सिद्धिन नदिउँ। किनभने मार्ला सरकारले, यो सरकार नालायक छ, यो सरकारले खटाएको यो कानुन सरकारको लागि मात्रै होइन, हामी सर्वसाधारण जनताले बनाएको सरकार हो। सर्वसाधारणलाई मान्य नहुने कानुन कहाँबाट आयो होइन? यो कानुनको हामी घोर विरोध गर्छौँ।
र साथै म के भन्न चाहन्छु भने आज अब न्युज 24 को पत्रकारमाथि पनि हातपात भयो। हामी एउटा सर्वसाधारण महिला अन्यायको विरुद्धमा आफ्नो आवाज उठाउन आएका छौँ। एउटा अन्याय भएको छ हाम्रो ठाउँमा, हाम्रो यत्रो जनताले, दुखी गरिब जनताले रवि रवि न्याय नपाए कहाँ जाने त भन्दा रविकोमा जाने भन्ने मान्छेहरूको आवाज बन्द गर्न खोजेको छ। यसको लागि चाहिँ म लगायतका सम्पूर्ण देशवासी न्यायप्रेमी जनसमुदायहरूसँग चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि आफ्नो ठाउँबाट नहलचलाउनुहोस्। आउँछ प्रशासनले लाठीचार्ज गर्ला, असुल ग्यास छर्ला, कतिजनालाई ढाल्छ, कतिजनालाई मार्छ। आउनुहोस्, हामी सबजना हेरौँ कतिको लाठी खान तयार छौँ, गोली खान तयार छौँ भनेर हामी एकजुट भएर रवि लामिछानेको साथमा आज समर्थनमा हामी जुटौँ। चाहे 10 जना मरौँला, हिजोको दिनमा पनि मरेका थिए, अझ पनि मरौँला, मार्ला यो सरकारले केही छैन। भोलिको दिनमा अन्याय गर्दाखेरि जनतालाई चाहिँ पत्ते हुने रहेनछ। हामीले गरेको कानुन, हामीले लगाएको चाहिँ यो कानुन हाम्रो देशको कानुन हाम्रो हातमा मात्र रहन्छ भन्ने यहाँका ठुला नेता भनाउँदाहरू प्रशासनसँग यो आवाज पुगोस् भन्दै यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।